ल, हेलो गाइस, ल अब सबैजना, मेरो नाम चाहिँ अनिसा गुरुङ, अनि तपाईँहरू आफ्नो आफ्नो इन्ट्रोडक्सन दिनु।
हेलो गाइज,
मेरो नाम चाहिँ सुभद्रा गुरुङ।
मेरो नाम चाहिँ नमस्कार उषा गुरुङ।
नमस्कार।
नमस्कार किन भन्नु?
मेरो नाम चाहिँ मनकुमारी गुरुङ।
आज चाहिँ हामी फ्यामिली डिनर, ए फ्यामिली मुकबाङ, सरी, गर्न लागेको।
मुखमा
गर्न लागेको।
अनि हजुरहरू अब भिडियो हेरेर इन्जोय गरिदिनु होला।
गर्नुहोला।
ल हामी स्टार्ट गरेँ।
ओके,
पहिला चेस गरौँ न सबैजना।
ल चेस चेस।
ऊ आएको आयो, अब छिटो ल।
ए पहिला के
रेडी, 1 2, अब केही नहुने।
चेस।
चेस।
म चाहिँ मोमो चेस।
ए
ल ओके,
ए लो झोल चाहिँ यता राख्नु।
हामी चाहिँ फ्यामिली मुकबाङ विथ मम्मी, काकी, फुपू। ल आज तपाईँहरूको दिनको सुरुवातहरू सुनाउनु, गफ गर्दै खाने है, यो खाने मात्रै होइन।
सुरुवात के सुन्नु, त्यत्रो सपिङ गरेर आयो,
त्यत्रो सपिङ त्यसै गरेर र अनि
आज हामीले राइस ओइल किनेर ल्याएको फर्स्ट टाइम।
राइस ओइल सबै घरमा चाहिने कुराहरू सबै
अब भरे खाएर हेर्ने कस्तो हुँदो रहेछ राइस ओइल।
चियापत्ती त खाइसक्यो।
गुड।
मिठो रहेछ, मिठो रहेछ, आयो कलर।
चियापत्ती खायो, कतिको रङ आयो? आयो।
आउँछ भनेर मैले अस्ति युज गरेर राखेँ। अस्ति मलाई एउटा उपहार पाएको थियो, एउटा चाहिँ किनेर ल्याएको थिएँ। जस्तो बहिनीले मिठो बनाउँछ,
चाउमिन चाहिँ अलिक पिरो बनाइन्छ
मैले ठिक अस्ति त्यसरी पिरो भएको थियो नि त, अनि ठिकै पिरो हालिदिउँ ल भनेर।
हो।
तपाईँले योभन्दा पिरो पनि अझ चाहिने।
मेरो बहिनीले चाहिँ ब्याक क्यामेरा हेर्दैछ, भिडियो रेकर्ड भयो कि भएन भनेर, फेरि मेहनत सबै जान्छ नि त।
हजुरआमा तल आएको छैन, आज त कुरिलो पकाएर बस्यो होला,
कुरिलो फलिसक्यो,
हेर्नु गइरहेको थियो।
गाइस, यो चाहिँ मैले बनाएको ह्यान्डमेड चटपटे होइन है। अब यो हामी ट्राई गर्दैछौँ। म भन्दा नि मम्मी र काकी र फुपूले ट्राई गर्नुहुन्छ।
Special mummy.
एकैछिनमा बनाएछ चटपटे पनि। अघि भएर त
मम्मी खानु त,
खास गरी हामीले पहिला चाहिँ अर्कै गेम खेल्ने भनेको थियो, रनिङ च्यालेन्ज, तर
मम्मी
म थोरै खान्छु भनेर थोरै दिएको मलाई।
मेरो ब्याक क्यामेरा एएसएमआर सुन्ने।
तर फुपूले मान्दै मानेन, भोक लागेको छ भनेर।
मान्नु भएन। अब हामी नेक्स्ट टाइम गरौँला।
त्यसो नभन्नु।
यो चाहिँ हामी पहिला यही ठाउँमा पहिला मेरो बहिनीहरूसँग गरेको थिएँ नि, आज चाहिँ मैले मम्मीहरूसँग गरेको।
पहिला चाहिँ हामीले तिमीहरूले बिरयानी गरे है मुखबाङ। उहाँ उसले अर्चना आन्टीले पनि गर्ने भनिरहेको छ, छुट्टी छ अब बोलाउनु पर्ला।
हो, बोलाउनु न, रेडी छँदैछु नि यहाँ। मम्मी कस्तो लाग्यो मम्मी?
सुन्नु लाग्यो भने गजब। ए
कति धेरै अन्यलाई कति धेरै दिएको त अनि अब खाइसकेन भने सपना दिनु मम्मीलाई चाउमिन हो।
आज भोक लागेको थियो नि, आज भोक लागेको
भोक लागेको अरे
ल ल मम्मीले होइन त्यो सबै खायो भने नि मम्मीले 500 दिन्छ, तर तपाईँले खानु पर्यो त्यो सबै।
खायो।
खान्छ त आज म तल गएर।
हेर्नु न, उल्टै मलाई 500 पो दिन्छ भन्छ।
हो ल ल खाएर देखाउनु न।
टिस्यु
मम्मी आउँछ खान्छ त, हामी तल गएर दुईजना यो
खान्छ
सुन्नु, उता सपेमा
खान्छ।
हो? ल हेरौँ, म आज हेर्छु नि, मैले देखाएको छैन नि त मम्मीले त्यस्तो खाएको।
उता छ ल टिस्यु, उता छ ल टिस्यु।
मोमो सेलाएर
चिसो चिसो पनि भएछ।
सबै सेलायो दुर्गाले।
तर यहाँ दुई तिनजना मिस भएको छ।
हाम्रो दुर्गा,
खास गरी चाहिँ मैले दुर्गा दिदी बस्नु भएको भए चाहिँ
स्नेहा, माया।
बिचरा झन् उसलाई नि आऊ भनेर भनेको, फेरि उसको अर्कै प्लान भयो नि त बिचरा।
होइन, मैले तपाईँहरू मम्मी ग्याङहरूको मुकबाङ गर्नु मन थियो क्या, अनि तपाईँहरूको एकजना छुट्यो नि त, अनि त्यही भएर।
अनि एउटा मम्मीले अघि मोमो खाएर आइसक्नु भयो अरे नि त।
फुपू केही बोल्नु न ऊ भदैनीको भ्लगमा।
यहाँ होइन, यहाँ टिस्यु चाहिएको। ए मेरो भदैनी यस्तो भ्लग बनाएछ, सधैँ उन्नति प्रगति हुँदै जाओस्, राम्रो धेरै सब्सक्राइब।
सिंहना अरे सब्सक्राइबर धेरै होस्,
मैले त गरिदिइरहेको छु है।
मलाई चाहिँ यो सब्सक्राइबर यस्तो भन्दा नि मलाई चाहिँ फ्यामिलीहरू मुभमेन्ट क्याचअप गर्नु मन लाग्छ क्या, पछि हेर्न मजा आउँछ नि त होइन।
भ्युज। ए मोमो त सेलाएछ।
अनि यो हाम्रो देश विदेशमा बस्ने हाम्रो फ्यामिलीहरूले नि हेर्नुहुन्छ, हेर्नु होला है।
हाम्रो डाहा नगर्नु होला।
सबैले लाइक कमेन्ट गर्नु होला मेरो छोरीको भ्लगमा।
सबैजनाले हेरेर कमेन्ट सब्सक्राइब गरिदिनु होला।
चटपटी पनि मिठै भएछ त, चुरुप्प पऱ्यो त।
मैले बनाएँ नि त, तर यो अझै तातो तातो खानु पाएको भए चाहिँ मिठो हुन्थ्यो होइन, तर सेलायो यताउताको कामले गर्दा।
मिठो हुन्थ्यो, अलिक चिसो चिसो भयो।
ठिकै छ।
आज पानी पर्यो नि त।
त्यो पनि हो, अलिक जाडो जाडो जस्तो नि भयो है काकी।
अब म बिस्तारै बिस्तारै मेरो अरू फ्यामिलीहरूलाई पनि ल्याउँछु मुकबाङ भिडियोमा। अनि फुपू हामी पछि खाने च्यालेन्ज पनि गर्नुपर्छ ल। त्यो चाहिँ फुपूको घरमा गर्नुपर्छ।
अर्को भिडियोमा चाहिँ म है, अर्को भिडियोमा चाहिँ म है।
ल
के खाने
मोमो च्यालेन्ज गर्ने काकी,
हो?
हो।
मोमो च्यालेन्ज गर्ने होइन।
ओके
अनि त्यसपछि सबैजना 50-50 रुपियाँ उठाउने, अनि जसले जित्यो अनि त्यसलाई दिने ल।
ल,
रमाइलो हुन्छ नि।
हो, 50 रुपियाँ।
अँ अँ त पनि 50 रुपियाँ रेडी गर ल।
ल, टोटल कति हुन्छ? टोटल पैसा
कतिजना मान्छे हुन्छ? हामी चारजना भइहाल्यो।
त्यो चाहिँ हाम्रो फुपूको घरमा गर्ने। म फुपूको घर पनि होम टुर गराउँछु।
200 चाहिँ कन्फर्म।
म चाहिँ सबैको होम टुर गराउँदै बस्ने हो।
ओके ओके छ त।
मोमो च्यालेन्ज चाहिँ कस्तो, कसले बढी खान्छ?
होइन सबै अब कसले छिटो खाने अब 15 15वटा।
कसले छिटो खाने? 50-50मा।
मैले छिटो खान्छ, मैले छिटो खान्छ।
अँ काकी औ मम्मीलाई नि राख्नुपर्छ।
त्यो त टाइम हुन्छ नि त, टाइम राखेको हुन्छ नि त होइन?
म त ठ्याक्क दुइटामा सिधिङ्गै सिध्याइदिन्छ अनि दुइटा सिध्याइदिन्छ मैले, दुइटा क्या दुइटा।
यति टाइममा यति खाने भनेर होइन?
सबजना राख्ने अनि जसले चाँडो खायो। ल ल,
अनि उसले पैसा पायो।
कहिले गर्ने हो?
यसले अब
त्यो अब त्यो चाहिँ हाम्रो फुपूको छ।
त्यसमा फेरि म पनि छ नि त्यहाँ, विचार गर्ने।
कहिले गर्ने हो? कहिले गर्ने हो? कहिले गर्ने अरे?
त्यो अब त्यो हाम्रो अब फुपूको घरमा, अब फुपूकोमा गर्नुपर्छ एकचोटि है फुपू, हामी प्लान बनाउनुपर्छ।
ओके।
न्यु इयर पछि।
न्यु इयर पछि।
अँ अहिले त अब बिजी नै छ नि त, अहिले त बिजीहरू छ नि त अहिले के के के।
यो अचारै भएन क्या।
हो
तर त्यो अचार फ्रुट फ्रुट जस्तो थियो, तेल थियो नि त, फ्रुट फ्रुट जस्तो थियो।
मिठो छैन।
मम्मीले खाइरहेको छ। मम्मी खानु है खानु।
मजाले घम्ती घम पारेर खायो। मिठो लाग्यो कान्छी?
मिठो छ, अलिक चिसो भयो।
यो चाहिँ मेरो तर्फबाट खानिदिएको, तपाईँहरूले पैसा दिनु पर्दैन काकी।
तातो भए है।
किन
छोरीले खानिदिएको, छोरीको कमाइ क्या, त्यो फुलको क्या है।
चिरिहाल्छ।
होइन पर्दैन।
फुल
भँदैन पनि दुःख।
यति चाँडै?
मेरो फुलको ट्रिट पछि फुपूले हामीलाई मोमो खानिदिन्छ, काकीले खानिदिन्छ। टाइम छ नि त, सबैको टाइम आइहाल्छ नि।
Okay okay.
आउँछ।
अनि यो चाहिँ खासै हामीले टिमवाला गर्ने भनेको थियो, तर ठिकै छ, मैले खानिदिएको। मेरो एउटा सानो बिजनेस छ क्या।
त्यो बिजनेस सबैले
सबैले फ्लावरहरू चाहिन्छ भने भनिदिनु होला है गाइजहरू।
अब यो मदर्स डेको लागि जान्छ, कतिले किन्छन्।
बोकारा सबै माले चटपटी खाइसक्यो।
त्यसलाई मैले एक कचौरा दिएको, अझ त्यसलाई बढी दिएको मैले। त्यसले चाउमिन खाएन नि त, त्यसलाई मैले बढी दिएको क्या।
मोमो त एक्लै खायो भने त सुन्नु
अँ खायो एउटा मोमो चाहिँ मैले ट्राई गरेँ, कस्तो खानु मन लागिरहेको थियो।
भइहाल्यो।
फुपूले चटपटे खायो
खाँदैछु तर मिठो भयो।
है, टक्क टुक्क।
झन्डै फुपू माथि गइसकेको थियो आज,
के हो
तर जाँदैन थियो है,
किन फुपू?
पानी पऱ्यो भनेर।
ए
घरमा कोही नभए चाहिँ जान्थ्यो।
तर आज पानी पर्नै सकेको छैन। आज दिन चाहिँ अलिक के भइरहेछ क्या, अँध्यारो अँध्यारो भएको छ। खास गरी पानी पर्नुपर्ने हो तर परेको छैन। यो भ्लग यो मुकबाङको चाहिँ म भोलि हाल्छु, आज हाल्दिनँ, किनकि हामीले आज कति बज्यो भने 5:35तिर पो सुरु गरेर रहेछ नि। भोलि हाल्छु ल मम्मीहरू, फुपूहरू, काकीहरू।
ओके।
हजुरको इच्छाले जहिले हाल्नु मन लाग्छ उहिले हाल।
अचार हाल्दा।
त्यो अचार मिठो छ, अलिअलि हाल्नुपर्छ क्या यसमा।
हामी चाँडै नै हाम्रो मोमोको रेसिपी पनि लिएर आउँछौँ, हाम्रो घरमा यसरी बनाउँछ भनेर।
ओके।
तर भोलि स्नेहा र मायाले चाहिँ थुक्ने भयो।
अहिले आइपुग्छ।
मेरो आइपुग्ने बेला भएन र।
पुग्ने आइपुग्ने।
हामीले केही नखाइकन है, मलाई चाहिँ अघि मैले चाहिँ अझ रारा चौचौ खाएँ, हामी केही नखाने होइन, रारा चौचौ खाएको के।
रारा
मैले खाएँ।
अनि आज त अनि आज 10 बजे खायो नि त, अनि सबमालाई पनि भोक लाग्यो भन्दा नि अहिले रारा चौचौ खायो भने होस् म एकैचोटि खानु।
साँच्चै
आज मलाई भोक लागेको थिएन।
अघि चाहिँ भोक लाग्यो भने होइन।
मैले भन्नु
होइन अनि त्यहाँ दिउँसो उता क्या, न त मलाई कस्तो हुन्थ्यो नि त।
हो, आज किन भोक लागेन काकी भन्नुहोस् त।
ह
आज सपिङ गरे भएर
हो, एक्साइटेड भएर सप्लिमेन्ट ल्याएको छु नि त मैले।
हडबडे।
ओके, राम्रोसँग खानु।
6-7 हजारको सपिङ गर्ने भने पनि ठुलै हो नि,
ठुलो हो नि, 1000 रुपियाँ गर्नु पनि ठुलो हो नि होइन।
ठुलै ठुलै हो नि।
मान्छे 100 रुपियाँ देख्नुलाई गाउँको मान्छेलाई सोध भनेको छ क्या, 100 रुपियाँको भ्यालु। के गाउँको मान्छे भने हामी पनि गाउँकै त हो नि होइन?
अनि गाउँमै जन्मेर हुर्केर आयो, कति दुःख
गाउँबाटै झरे हो।
हुन्छ उषा,
गरियो।
हाम्रो उषा गोलु भन्ज्याङ जाने हो नि त। भोलि त कहाँ कहाँ जानुपर्छ यार?
गुरु भन्ने होइन,
जाने कुरा नत बोल्नु न।
तपाईँहरू त भोलि जाने होइन, तपाईँहरू ग्याङ
मन्दिर। बिहान उता
फुपू याङ पुग्यो।
फुल ग्याङ पुग्यो।
उसले सोध्छ त सोध्छ
को ज्ञान?
सबै याङ।
मेरो ज्ञान कहाँ पुग्छ?
सङ्कट आफ्नो भाइ
ग्याङ।
ए हामी त गयो के ज्ञान लिनु, स्नेहा र म गएको।
ए अँ, स्टोरी राख्नु भएको थियो नि तपाईँले है।
सिर्जना, म मम्मी जाने। बिहान चाहिँ म उता आरुबारीमा पूजामा गएर आउँछु।
स्नेहाको त यो शनिबार छुट्टी हुँदैन र स्नेहाको, अनि मेरो पनि छुट्टी हुँदैन नि, त्यही भएर हामी अस्ति शनिबारै गयो।
अनि शनिबार तपाईँ पनि छुट्टी हुँदैन हो? कस्तो अफिस हो?
शनिबार।
ल
यहाँभरिमा चाहिँ अलिक धेरै बिजी हुने भने हाम्रो फुपू हो क्या।
अनि
अनि काकी, काकी त काकी र मम्मी त आफ्नै घरकै काममै बिजी हुन्छ तपाईँहरू त।
मम्मी पनि हो नि, सबसे बिजी मम्मी।
मम्मी चाहिँ
आमामा कसलाई भन्नु?
बिहान आउँदा त्यही भने बिहान आउँदा फोनमै हुन्छ।
फोनमा बिजी हुन्छ, मम्मी चाहिँ फोनमा बिजी हुन्छ।
कति भने भयो कुरा भने छोराछोरीले धेरै माया गरेपछि त्यस्तो हो क्या।
हाल खबर के छ भनेर म बिहान फोन गर्छु, अनि हाम्रो दाइ दिदी बाहिर हुन्छ क्या, अनि उहाँहरूले चाहिँ बेलुका र अनि दिउँसोतिर गर्नुहुन्छ। त्यही हो, आफ्नो फ्यामिली टाढा भएपछि
फोन गर्नुपर्छ,
फोन गर्नुपर्छ, माया धेरै लाग्छ होइन। म चाहिँ अहिलेसम्म भएको छैन।
फ्यामिलीलाई माया गर्नुपर्छ,
हो, माया गर्नुपर्छ, त्यही भएर हो।
बाहिर बस्नेले बुझ्नुपर्छ।
सबैजनाको आफ्नो आफ्नो हुन्छ, सबै प्रायः सबैको त्यस्तै त हुन्छ नि होइन।
पुग्यो
पुग्यो।
खानु
न पुया बसालौँ।
भयो।
पुग्यो पुपु।
के बसाल्नु
मम्मी त्यो चटपटी किन नछुको खानु त?
हजुर चटपटे पनि पुग्यो कान्छी, के भने पुग्यो?
ऊ 500 पाएन
500 पैसा काटियो त अब।
त सबैमा अट्याक।
ल ल लाज नमानिकन खा।
तर मैले साँच्चीकै 500 दिन्छु भनेको थिएँ मम्मीलाई,
तर मलाई थाहा थियो।
मैले पनि थाहा थियो, त्यही भएर त भनेको नि।
अलिक चिसो भयो क्या, तातो तातो भयो भने मिठो हुने फेरि
होइन, हामीले त्यहाँ गएर खाँदा तपाईँले सबै खान्थ्यो है।
मिठो हुन्थ्यो कि, तातै हुन्थ्यो नि त।
आज चाहिँ ऊ भयो क्या अलिक सेला।
आज चाहिँ त्यो सेलायो अनि
आफू मेरो बर्थडेमा नि यस्तो थियो नि।
हो।
त्यो कोही ल्याउन टाइम लाग्यो नि त।
चिसो भयो
होइन, जे चिज खाँदा पनि तातो तातो खाने मजा आउने के।
त्यहीँ बसेर खाँदा त है दिदीले सबै खान्थ्यो।
खान्थ्यो कतिचोटि खायो बाँकी म क्रिममै सिध्याएँ मैले।
हामी एक्लै गएर खाँदैन, दिदी र म हो जाने। एक्लै त त्यही जति भोक लाग्यो नि कहिले अह।
खानु मन लाग्यो।
है।
म नि स्नेहासँगै जानु त हो, त्यहाँ गयो भने।
स्नेहसँग जाने, म एक्लै जान्छु।
स्नेहा त झन् ऊ त प्रायः डेली कस्टमर हो त्यहाँ त।
सरकारी नि खाऊ।
स्नेहा त एक्लै पनि जहाँ गएर खाँदो रहेछ।
खान्छ नि मान्छे।
अब उसले दिदीलाई पनि चिनेको छ, पुनम दिदीलाई। साथी भइसक्यो।
हो। अब उठ्दा हुन्छ।
होइन होइन, एकछिन बस्नु न, यहाँ सबैले खाइसक्यो छैन। को खानु न बुबु।
खाएको।
खाएको।
चिसो भयो नि त, जाडो भयो, जाडो भइरहेछ मलाई।
भित्र बसेर पनि कस्तो जाडो भयो भन्छ, हामीलाई पनि भएको छैन त हामीलाई।
ज्याकेट बोक्नु पर्ने।
ल गाइस, हाम्रो चाहिँ खानेकुरा सक्यो, किनभने सबैजना भोकमै थियो नि त, भोक लागिरहेको थियो।
मेरो चाहिँ सिधा
अब एकपल्ट चेस गर्नु।
मम्मीले मात्रै सिधाउनु भएन। ल इन्डिङ चेस गरौँ न त। ल ल इन्डिङ, ल चेयर्स, ल ल गाइस, अब हामी चाहिँ अर्को भिडियोमा भेटौँला। ल बाई।
बाई।
बाई।